हामी घुम्नको लागि बाहिर निस्केका छौँ। साँझको बेलामा सरर हावा खाँदै समुद्रको साइडमा जाने भनेर हामी चाहिँ भाइहरूसँगै बाहिर निस्केका छौँ। जे जस्तो हुन्छ म देखाउँदै जानेछु, हेर्दै रहनुहोला भिडियोमा। आज चाहिँ हामी अब यो बाटो हुँदै जाँदैछौँ। सरर एकदम उज्यालो छ, कस्तो रमाइलो देखिएको छ हरियो बाटोमा चट्टसँग। यो बाटो हुँदै सरर हामी चाहिँ हावा खाँदै जाँदैछौँ। हेर्नुहोस् है, एकदमै रमाइलो सिन देखिएको छ। हामी समुद्रको साइडसम्म पुगेर आउनेछौँ। हाम्रो भाइहरू हुनुहुन्छ। साँझको बेलामा घुम्नको लागि एकदमै रमाइलो छ। यति धेरै गर्मी पनि छैन अहिले कि, एकदम मौसम ठिक्क छ। हाम्रो पुष्कर भाइको साथमा
हेलो हेलो हेलो, welcome छ दाईको भ्लगमा। म पनि आएको छु दाईको भ्लगमा है त। आज चाहिँ अब दाईलाई सपोर्ट गर्दै दाईको यसो बोल्ने साथी होइन, अब गाह्रो हुन्छ नि त सुरु सुरुमा भ्लगहरू बनाउँदा।
म पनि आएको छु है, म पनि।
हाम्रो भाइहरू।
It's me Sujan Shrestha.
Sujan, तिमीलाई Sujan
अब यो बाटो हुँदै हुँदै हामी चाहिँ अब कस्तो रमाइलो छ हौ आजको मौसम, होइन भाइ?
आजको एकदमै रमाइलो छ दाई, एकदम हेर्नु न कस्तो दामी है।
एकदमै रमाइलो छ, कस्तो क्लियर छ, क्लियर छ।
अझ योभन्दा अलिक अगाडि छ क्या दाइ एउटा त्यो के भन्छ के मस्जिदै होला है, त्यो कस्तो दामी देखिन्छ क्या बेलुका, अझै अलिकति अगाडि छ,
ल अब हामी चाहिँ
तर यो झोला ग्याङले मलाई सुहाएन है।
एकदम सुहाइरहेछ।
सहिरहेछ हौ भाइ, सहिरहेछ,
अनि दाइ ठिकै छ, अब अलिकति अगाडि जाँदाखेरि चाहिँ राम्रो राम्रो सिन अझै राम्रो भेटिन्छ एकदमै होइन।
एकदमै राम्रो हरियाली।
होइन एउटा अचम्म क्या दाइ, अब होइन हाम्रो अब नेपालमा त प्राकृतिकै दिएको हो नि त हरियाली, तर यहाँ पनि अब हुँदो रहेछ क्या हरियाली है।
होइन, यहाँ त बनाउनु पऱ्यो नि त, यसको
त्यही त, मरुभूमि ठाउँमा पनि क्या दाइ अब
लागि कति मेहनत गरेको छ होइन। हाम्रोमा चाहिँ मेहनत गर्नै परेन।
एकदम एकदम राम्रो छ।
मैले मात्र साथ दिनुपर्ने।
हाम्रो साथी चाहिँ टिकटक बनाउनुमा मस्त व्यस्त छ
टिकटक, इन्स्टा भाइहरू व्यस्त,
एकदम एकदम दाइ। अनि
रमाइलो छ एकदम। साँझको बेलामा एकदम हिँड्नको लागि अहिले हावा होइन, हावा
यो चाहिँ अब बेलुका चाहिँ फ्रेस क्या दाइ, फ्रेस हावाहरू खानु पाइन्छ नि त।
शीतल छ, फ्रेस छ। त्यो भएर पनि इभिनिङ वाक जरुरी छ हेल्थको लागि साथीहरू।
हजुर जरुरी छ एकदमै
त्यसैले बेला बेला बस्नुको सट्टा चाहिँ घुमघाम गर्नुपर्छ। आजको मौसम चाहिँ एकदमै राम्रो देखिएको छ साथीहरू, हेर्नुहोस् है कस्तो क्लियर छ। हाम्रोतिर चाहिँ प्रकृतिले नै दिएको हुन्छ साथीहरू। यहाँ चाहिँ यति धेरै मेहनत गर्नुपर्छ यति हरियाली बनाउनको लागि, हेर्नुहोस् त। तर पनि एकदमै राम्रो छ होइन पुष्कर भाइ?
एकदम एकदम दाइ, एकदम एकदम दामी। तपाईँको त्यो फुलहरू हेर्नु न दाइ, कस्तो दामी फुलिरहेछ है, कस्तो दामी छ।
कस्तो कस्तो दामी छ है, हाम्रो साथीहरूलाई पनि देखाउनु, यस्तो दामी फुलेको छ, कस्तो राम्रो छ क्या,
देखाइदिनु त। अरे बाफ रे बाफ, वाउ।
एकदमै राम्रो छ क्या, सट्ट फुल फुलेको छ। अब यसै हामी अघि बढ्दै जानेछौँ, हेर्दै रहनु होला साथीहरू। साथीहरू आज यस्तो रमाइलो ठाउँमा आइपुगेको छु, हेर्नुहोस् है, फुलहरू फुलिरहेको छ, म यहाँ यसरी बसिरहेको छु। यो एकदमै रमाइलो छ साथीहरू, रङ्गी चङ्गी फुलहरू फुलिरहेको छ, रमाइलो ठाउँ छ, हेर्दै रहनु होला। पुरा भिडियो हेरेर साथ दिनु होला। यदि दिदी दाई नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हजुरलाई लागेको कुराहरू कमेन्ट मार्फत आफ्ना सुझावहरू राख्न सक्नुहुन्छ। र एकछिन यो सिन हेर्नुहोस् है।
ठिक हो।
ल साथीहरू, अब म बोल्नुभन्दा पनि यो चाहिँ एकदमै राम्रो छ यहाँ। एकछिन यो सिन हेर्नुहोस् है त, फुलहरू राम्रोसँग फुलेको छ, एकदमै रमाइलो छ। एकछिन चाहिँ तपाईँहरूलाई यो मैले देखाउनको लागि।
यो त एकदमै ब्युटिफुल हो नि दाइ, हेर्नु त, वाउ कस्तो धेरै राम्रो छ यो फुल।
त्यही त।
यो फुल चाहिँ अब यहाँ गर्लफ्रेन्ड भइदिए पनि दाइ म होइन एउटा चुडेर दिन्थेँ, छैन के गर्नु, गाह्रो छ दाइ।
हाम्रो
हस् त हामी दाइ फेरि अलि अगाडिबाट जोडिनेछौँ त।
अलि अगाडिबाट हामी जोडिनेछौँ, हेर्दै रहनु होला।
हस्,
घुम्दैछौँ साथीहरू, आज यस्तो छ, हामी लखर लखर हिँड्दैछौँ तिनजना। हाम्रो पुष्कर भाइ साथमा, अर्को हाम्रो सुजन भाइ हुनुहुन्छ।
एकदम एकदम रमाइलो छ दाइ। यतातिर आउँदा चाहिँ मलाई नि एकदमै फ्रेस हुन्छ क्या दाइ, मलाई चाहिँ यहाँनिर नि होइन, गर्मी पनि छैन, त्यही भएर।
अहिले त्यति गर्मी पनि छैन नि त, ठिक्क छ घुम्नको लागि, त्यो भएर।
हजुर हजुर,
हाम्रो साथीहरू त्यो पनि देखाइदियो है, त्यो अगाडिको सिन पनि एकदमै
हुन्छ दाइ।
है यहाँ यस्तो
राम्रो छ, हेर न यहाँ। यो चाहिँ साथीहरूलाई पक्कै पनि मनपर्छ होला। हेर्नुहोस् है साथीहरू, कसलाई मनपर्छ। यसको ठ्याक्कै मलाई त नाम थाहा छैन, हजुरहरूलाई थाहा छ भने कमेन्ट मार्फत मलाई भन्नु होला है। यो के चिज हो थाहा छैन, तर यति राम्रो छ नि, यहाँ आएपछि छोडेर जाउँ जस्तो लाग्दैन। यसको फेदमा बसेर अझ मलाई त लाग्छ माथि नै चढेर बसौँ जस्तो लाग्छ। तर
है दाइ, पुरै अब सेन्ट पनि आउँदो रहेछ है, सेन्ट पनि मिठो बास्ना आइरहेछ क्या।
एकदम बास्ना पनि आउँदो रहेछ, एकदमै रमाइलो।
हजुर हजुर
यहाँ देखाउ, यहाँ टाटा पनि फलेको छ भाइ यसको। यो के हो यो ठ्याक्कै मलाई थाहा भएन यसको नाम चाहिँ।
हजुर, मलाई पनि थाहा भएन दाइ, यो तपाईँलाई नै सोध्न लागेको थिएँ क्या मैले दाइ अस्ति होइन।
यो होइन, मलाई पनि थाहा छैन। यो कति राम्रो फुलेको छ, हेर्नुहोस् है गाइस।
हजुर हजुर, फेरि यो यहाँ परसम्म नै छ क्या, यो तपाईँहरूले जति पनि देख्नुहुन्छ नि यो सबै यो यही रुख हो क्या, यो कस्तो दामी छ होइन।
आज कति मिठो बास्ना पनि आइरहेको छ क्या, होइन?
यसको चाहिँ बास्ना कस्तो फुलेको रहेछ क्या भर्खरै दाइ, हेर्नु त है, फुलेको रहेछ।
हेर्नुहोस् है गाइजहरू, यसको नाम थाहा छ भने हजुरहरूले भनिदिनु होला, मलाई चाहिँ थाहा भएन, यसमा म अनभिज्ञ छु। हजुरहरू कसैलाई थाहा छ भने यसको चाहिँ नाम भनिदिनु होला कमेन्ट मार्फत। अनि कति रमाइलो छ, कति राम्रो छ अगाडि, होइन? अब हामी अगाडि बढ्दैछौँ, जस्तो जे जस्तो देखिन्छ हजुरहरूलाई म आज देखाउँदै जानेछु। घुम्नको लागि निस्केका थियौँ हामी, छोटो एउटा भिडियो मार्फत हजुरहरूलाई यहाँको स्थितिको बारेमा, यहाँको अवस्थाको बारेमा चाहिँ देखाउन मन लाग्यो। त्यसैले बिबी भाइ नेपाल युट्युब च्यानल मार्फत छोटो भिडियो बनाएर हजुरहरू समक्ष राख्दैछु, हेरेर साथ दिनुहोला। लौ बर्बाद साथीहरू, पानी रहेछ बाटोभरि, हेर्नुहोस् यहाँ। म भिडियो खिच्न थालेँ, सिधै बाटोमा म त पौडी खेलिहालेँ नि। लौ बिजोग भयो। ल हेर्नुहोस्, जुत्ता यस्तो भइहाल्यो, ए
दाइलाई पछाडिबाट पानी भनेको दाइले सुन्नै भएन क्या, चप्लङ्गै चोबिहाल्नु भयो त दाइ त।
बिजोग भयो।
केही छैन दाइ, केही छैन।
भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू।
यहाँ त पुरै पानी पानी भएछ, के भएछ है दाइ आज है?
भिडियोको लागि आज म चाहिँ पानीमा डुबेँ, लौ बिजोग भयो साथीहरू।
होइन, तर पनि दाइको फ्यामिली युट्युब परिवारहरूलाई सिन देखाउनु चाहिँ छोड्नु हुँदैन है दाइ, एकदमै राम्रो राम्रो सिनहरू छ हजुरहरूको लागि नै हो यो सबै होइन।
सेन देखाउनु हुँदैन। ल साथीहरू, अब यहाँ आइपुगेका छौँ। कस्तो लाइट हेर्नुहोस्, एकदमै उज्यालो छ।
दाइ यो मस्जिद हो त,
जुन चाहिँ मुस्लिम धर्मावलम्बीहरूको उहाँहरूले चाहिँ पूजापाठ गर्ने ठाउँ, यो चाहिँ एकदम सजी सजाउका साथ राख्नु भएको छ। हामी यहाँ नजिकै आइपुगेका छौँ। अब हामी यसै यसै हाम्रो यात्रा चाहिँ आज हरियाली
यो अक्सिजन खाने ठाउँ हो नि त, अक्सिजन खाने ठाउँ।
एकदमै रमाइलो छ। यो चाहिँ एकदमै मन पर्यो मलाई। हेर्नुहोस् है गाइस, यो चाहिँ एकदमै यस्तो फलेको छ के, यो यस्तो मजाको छ। यो यसको रुखको नाम चाहिँ थाहा भएन मलाई,
तित्री
तित्री भन्छ यसलाई होइन, जस्तै त हो, तर ठ्याक्कै चाहिँ मलाई थाहा भएन के।
झन्डै झन्डै पात त्यस्तै छ नि।
यो एकदमै रमाइलो छ।
यो उयो हो क्या दाइ,
बकैना जस्तो पनि छ है।
बकैना कहाँ यस्तो हुन्छ, यो उयो हो के।
हेर्नुहोस् त कति राम्रो छ। यसको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन, तर कस्तो राम्रो लाग्यो। हेर्नुहोस् है, आहा क्या दामी छ। हेर्नुहोस् है साथीहरू। आज चाहिँ अब यो आकाशे पुलबाट क्रस गरेर हामी चाहिँ पारी जाँदैछौँ। त्यो पारी जान्छौँ, त्यहाँ पारी गइसकेपछि चाहिँ समुद्रको छेउमा गएर सरर चिसो हावामा एकछिन बस्छौँ। यहाँबाट हेर्दा चाहिँ सडकमा गाडीहरू गुडिरहेका छन्। रातको समयमा एकदमै रमाइलो देखिरहेको छ। हेर्दै रहनुहोला। हामी चाहिँ आकाशे पुलबाट अब जाँदैछौँ पारिपट्टि। त्यहाँ हामी समुद्र भेट्नेछौँ। रमाइलो वातावरणमा एकछिन बस्नेछौँ, त्यसपछि फर्किनेछौँ। यो पारी चाहिँ एकदमै रमाइलो। भाइ जुम गरेर देखाइदेऊ त साथीहरूलाई, एकदमै रमाइलो छ। अब हामी त्यहाँनिर गएर एकछिन बस्छौँ, हजुरहरूलाई पनि देखाउनेछौँ, हामी पनि एकछिन रमाउनेछौँ, त्यसपछि फर्किनेछौँ है त साथीहरू। हामी अब आकाशे पुलबाट जाँदैछौँ साथीहरू, अनि समुद्र छेउमा गएर एकैछिन बस्नेछौँ। साथीहरूलाई के कस्तो हुन्छ हामी देखाउँदै जानेछौँ। सरर हावा हावा सरर छ है साथीहरू, एकदमै रमाइलो, शीतल छ, घुम्नको लागि एकदमै रमाइलो छ। त्यसैले आज रातभरि घुम्दैछौँ। र साथीहरू आज हामी चाहिँ समुद्रको छेउमा आइसकेका छौँ। यस्तो मजाको हावा चलिरहेको छ यो साइडमा, एकदमै रमाइलो छ। यो हामी चाहिँ एकदमै रमाइलो ठाउँमा आइपुगेका छौँ। धेरै साथीहरू आउनुहुन्छ, यो डुङ्गामा चाहिँ इन्जोय गर्नुहुन्छ, एकदमै रमाइलो छ। समुद्रको साइडमा बसिरहेछौँ आज हामी, साथीहरूलाई देखाउँदैछौँ। अब बिस्तारै बिस्तारै हामी फर्किन्छौँ कि भन्ने अवस्था आइसकेको छ है साथीहरू। 7:30 8 बज्न लागिसकेको छ, अब ढिलो पनि हुन्छ। हामी चाहिँ आजको लागि यस्तै यस्तै भयो, घुम्दै घुम्दै आएका थियौँ। ल साथीहरू आजको लागि यति नै। अब फेरि पनि अर्को नयाँ भिडियोको साथमा हामी उपस्थित हुने नै छौँ। यदि दिदीभाइ नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने जोडिनुहोला। यस्तै नयाँ भिडियोको साथमा हामी उपस्थित हुने नै छौँ भन्दै आजको भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। अर्को भिडियोका साथमा फेरि उपस्थित हुने नै छौँ। आजको लागि यति नै साथीहरू। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सबैजना सुखी रहनुहोस्, खुसी रहनुहोस्। फेरि पनि भेटौँला है त साथीहरू।